घरमा लोकल कुखुराको भन्दा मिठो चाहिँ गुन्द्रुकको झोल कसरी बनाउने, आलु गुन्द्रुकको झोल भनेर यो भिडियो तपाईहरुमाझ राख्दैछु, अन्तिमसम्म हेर्नुहोला। मैले अलिकति सुकेको खुर्सानी यसमा राखेँ। त्यसपछि यसरी प्याज राखेँ। प्याजलाई अलिकति रातो हुन्जेलसम्म यसरी चलाउनुस्। म प्याज चलाइरहेको छु। यसरी प्याजले बिस्तारै आफ्नो कलर दिन थालेको छ। प्याज हल्का ब्राउन भएपछि यसमा बेसार र नुन राख्ने। यसरी बेसार राख्ने, अनुसार नुन, पछि यसरी भिजाएर राखेको गुन्द्रुकसँगै यसरी टमाटर पनि यसमा एड गर्नुहोस्। एकछिन यसलाई नगलुन्जेलसम्म, टमाटर नगलुन्जेलसम्म चलाउनुहोस्। गलाउन अलिकति तपाईँ पानी पनि प्रयोग गर्न सक्नुहुनेछ, मैले चाहिँ गरेको छैन। यसलाई तपाईँले ढाक्न पनि सक्नुहुन्छ। बिचमा अलिकति अदुवा लसुनको पेस्ट म यसमा एड गर्दैछु। यसलाई राखेर मजाले चलाउने। 2 देखि 3 मिनट चलाउँदा यो यस्तो भइसकेको छ गुन्द्रुक र टमाटर। यसमा अहिलेसम्म हामीले लसुन र अदुवाको पेस्ट राखेका छौँ। यो लगभग गुन्द्रुक र टमाटर मिक्स भइसकेको छ। यसमा हामीले बोइल गरेको आलु, उसिनेको आलु तपाईँले एड गर्नुहोस्। त्यसपछि मजाले यसलाई 30 सेकेन्ड जति चलाउने। एकदम सजिलो छ गाइस यो घरमा मिठो कुखुराको झोलभन्दा पनि मिठो तपाईँले खान सक्नुहुन्छ, स्वादिष्ट नेपाली व्यञ्जन हो। यसरी मैले आलु र गुन्द्रुक यसो भएको छ। अब यसमा तपाईँहरूले स्वादअनुसार पानी एड गर्नुहोस्। मैले चाहिँ 2 गिलास पानी यसमा एड गर्दैछु। यो 4 जनालाई आरामले पुग्छ भातसँग मिठो गरी। अब यसलाई 5 मिनटका लागि छोपिदिनुहोस्। हाम्रो गुन्द्रुक उम्लिसकेको छ। आगोको फ्लेम अनुसार ढिलो चाँडो हुन्छ। अब यसमा अलिकति माथिबाट काटेको यसरी हरियो खुर्सानी तपाईँले एड गर्नुहोस्, यसले स्वाद अझ बढाउँछ। हेर्नुहोस् मजासँग गुन्द्रुकको झोल बनिरहेको छ। अन्तिम चरणमा छौँ हामी। उम्लिसकेपछि तपाईँलाई अलिकति स्वाद चाहियो मसलाको भने राख्न सक्नुहुन्छ र मसला युज नगर्दा पनि मिठो नै हुन्छ। यसरी अलिकति मैले गरम मसला अलिकति एड गरेको छु, अलिकति मात्रै, थोरै मात्र मैले गरम मसला एड गरेँ। तपाईँले आफ्नो स्वादअनुसार बढाउन, घटाउन या नगर्न पनि सक्नुहुन्छ। मजासँग गुन्द्रुकको रस, यो एकदम लोकल कुखुराको झोलभन्दा पनि मिठो हुन्छ। अब भेज खानेहरूका लागि पनि, नखानेहरूका लागि पनि सधैँ यसमा अब टमाटरको चटनी भयो भने त असाध्यै स्वादिलो हुन्छ। यदि उम्लिसकेपछि अब मैले यसमा अलिकति हरियो धनियाँ एड गरेको छु। यसरी हरियो धनियाँ स्वादअनुसार यदि तपाईँकोमा उपलब्ध छ भने हरियो धनियाँ एड गर्न सक्नुहुनेछ। अब यसलाई 2 मिनट जति छोप्नुहोस् र बन्द गरिदिनुहोस्। त्यसपछि तपाईँले मजाले हेर्नुहोस् अहिले हाम्रो कस्तो मिठो यसमा लुक्स देखिसकेको छ, रसिलो हुन्छ। योभन्दा पातलो पनि बनाउन सक्नुहुन्छ, होइन रस कम खाने पारखीहरू हुनुहुन्छ भने अलिकति रस घटाउन पनि सक्नुहुन्छ। मलाई रस मनपर्ने भएर अलिकति मैले बनाएँ। यो नेपाली ओरिजिनल गुन्द्रुक हो, घरकै उत्पादन हो यो, तपाईँले बजारमा पनि किन्न पाउनुहुनेछ। अब यसरी हाम्रो गुन्द्रुक लगभग रेडी भइसकेको छ। अब तपाईँ यसमा टक्क एउटा कचौरामा सर्भ गरेर भातसँग या रोटीसँग पनि खान सक्नुहुन्छ। सँगसँगै भातसँग खाँदा अलिकति घिउ छ भने घिउको स्वादले तपाईँलाई अझ राम्रो हुनेछ। यसरी 15 मिनटमै घरमै गुन्द्रुकको स्पेसल रेसिपी बनाउन सकिन्छ। गाइस, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने तपाईँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अरू मान्छेसम्म पनि यो भिडियो पुर्याएर सहयोग गरिदिनुहोस्। हस् त, नमस्कार।